8 जना नेपाली अमेरिकाबाट नेपालमा चाहिँ एयरपोर्टमा जुन डिपोर्ट भएको देख्नुभयो, आइसका कर्मचारीहरू आफै आएर नेपालमा चाहिँ पहिलोचोटि चाहिँ चार्टर प्लेनमा चाहिँ उनीहरूले ल्यान्डिङ गरेर नेपालको चाहिँ इमिग्रेसन डिपार्टमेन्टमा चाहिँ उनीहरूले ह्यान्डओभर गरे र अहिले चाहिँ उहाँहरू आठजनालाई चाहिँ अनुसन्धान गरिरहेका छन्, उनीहरू कुन बाटोबाट अमेरिका पुगे भनेर। त्यो हुँदैछ भने यता मिडियामा चाहिँ विभिन्न नेसनल मिडियामा तपाईँहरूले देख्नुभयो पक्कै पनि। अब तिनीहरूको फेसदेखि लिएर कसै एजहरू होइन, ठेगानाहरू सबै डिटेल चाहिँ अहिले मिडियामा छ्यापछ्यापै आएको छ। यसबाट हामीले धेरै पाठ सिक्नुपर्ने हुन्छ। पछिल्लो केही समय अगाडि इन्डियाबाट पनि लगभग 104 जनाभन्दा बढी एउटै चार्टर प्लेनमा रिटर्न गरेको थियो, यसरी नै डिपोर्ट गरेको थियो इलिगली अमेरिका बसेका मान्छेहरू। उहाँहरू चाहिँ यो जुन आठजना हुनुहुन्छ, त्यो मध्येमा चाहिँ उहाँहरूले जस ठुलो सपना देखेर अमेरिका एकदम गलत बाटो होइन, त्यो जस इलिगल बाटो एकदम ज्यान नै धरापमा राखेर होइन, त्यसरी पानामा, मेक्सिको विभिन्न जङ्गल हुँदै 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 अब विभिन्न दुःख देखिहाल्नुहुन्छ, तपाईँले युट्युबमा देख्नुहुन्छ होइन। त्यस्तो गरेर गलत बाटोबाट उहाँहरू जानुभयो। अब उहाँहरू आइसकेपछि लगभग ती आठजना मध्येमा लगभग सातजना पुरुष, एकजना महिला, ओके। र यतिसम्म यङ कि लगभग 22 वर्ष, 22, 23, 24 वर्षका त्यस्ता यङ मान्छेहरू पनि हुनुहुन्छ। त्यसो समय धेरै नेपालीहरू उहाँ युएसमा चाहिँ इलिगल्ली पनि हुनुहुन्छ। यसरी जानुभएको मध्येमा अब एक क्रम बिस्तारै अब डिपोर्ट हुँदै हुँदै जान्छ र हामीले कम्तीमा नै उहाँहरूको पर्सनल लाइफ यस्तो हुन्छ भन्ने हिसाबले हामीले ज्ञान लिने हो र तर हामीले उहाँहरूको नाम वा किनभने भोलि उहाँहरूको व्यक्तिगत लाइफ छ, सामाजिक लाइफ छ होइन, त्यो भने व्यक्तिगत लाइफमा उहाँले के अब आफ्नै देशमा आउनु भएको छ, के गर्न सक्नुहुन्छ आफूले बलबुता ज्ञान बुद्धिले होइन, भोलि व्यवसायहरू गर्न सक्नुहुन्छ। किनभने मान्छे फ्रस्ट्रेसनमा गयो भने त, किनभने तपाईँ हामीले भनेको उहाँहरूलाई फ्रस्ट्रेसन गराउने होइन कि उहाँहरूलाई चाहिँ जस मोटिभेट, पोजिटिभ उ गराउने। आइसक्नु भएको छ नेपालमा भने उहाँहरूले यहीँ पनि देशमा के गर्न सक्नुहुन्छ भनेर धेरै कमेन्टहरूमा हामीले हेऱ्यौँ भने उहाँहरूको भिडियोहरूको तलपट्टि धेरैले उहाँहरूले यहीँ आफ्नै देशमा गर्नुहोस् भन्ने एउटा सकारात्मक सन्देशहरू दिनुभएको छ कमेन्टहरूमा तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ धेरै जसो डोटीका, दाङका, रुकुमका पश्चिम भेगहरूमा हुनुहुन्छ र लाखौँ लाखौँ लाख झन्डै करोडै खर्च गरेर जानुभएको छ। र हिजो पनि हामीले न्युज देखेका थियौँ, तपाईँको मेक्सिकोसम्म आएर चाहिँ नेपालीहरू त्यहाँबाट चाहिँ उता अमेरिकातिर जान अब सबै चिज बन्द छ त्यहाँ त। त्यहाँ त आर्मी सबै परिचालन छ, आइसका कर्मचारीदेखि लिएर, त्यही भएर अब त्यहाँ पुरै ब्लक भयो। अब त्यता जान नमिल्ने भएर एम्बेसीमा, युएस एम्बेसीमा चाहिँ डिसीमा चाहिँ उहाँहरूले सम्पर्क इमेल मार्फत गरेर ट्राभल डकुमेन्ट बनाएर अब त्यसपछि चारजना जति त्यसपछि चाहिँ अब त्यहाँबाट रिटर्नको प्रोसेस गर्दै हुनुहुन्छ। युएसमा मात्रै नभइकन काहीँ पनि रुल्स चाहिँ भायोलेसन गर्नु हुँदैन होइन। उनीहरूको जुन लिस्टमा हेर्नुभयो भने यी आठैजनाको लिस्टमा चाहिँ एफटिसी क्राइम भनेर भनेको हुन्छ होइन। यो चाहिँ कस्तो खाले क्राइम हुँदो रहेछ भने जस्तै यो चाहिँ खास इलिगल्ली रिइन्ट्री अमेरिका गरेको मान्छेहरूले त्यसलाई चाहिँ एउटा त्यो एफटिसी क्राइम अन्तर्गत राख्दो रहेछ। यसलाई चाहिँ ट्राफिक भायोलेसन गरेको पनि यही क्याटेगोरीमा राख्छ। थेफ्ट, बर्गली, अब यो चोरी डकैतीको यिनीहरूको पनि एक क्याटेगोरीमा राखेको हुन्छ भने इमिग्रेसन फ्रड, जस्तो म्यारिडको फ्रडहरू गर्छ, भिजा फ्रडहरू गर्छ होइन, फल्स इन्फर्मेसन दिएर इमिग्रेसन प्रोसेसमा गरेको हुन्छ, यिनीहरूलाई पनि सबैलाई यही एउटै क्याटेगोरीमा राखेको हुन्छ। तर यो भनेको non violation immigration related offence अपराध भन्छ यसलाई होइन। जुन अर्को एकदम डेन्जर खाले अपराध भन्दा चाहिँ यो सेकेन्डरी अपराध हो। यसलाई चाहिँ पहिला चाहिँ ट्रम्प भन्दा अगाडि चाहिँ यसलाई चाहिँ यो आइसका कर्मचारीहरू राख्ने होइन, यस्तो खाले थिएन। यो ट्रम्प प्रशासन आएपछि देखाएको छौँ, इलिगली बसेकोलाई पनि उहाँहरूले चाहिँ अब डिपोर्ट गर्ने यो प्रोसेसमा यो एकदम एग्रेसिभ रूपमा चाहिँ उहाँहरूको त्यो पोलिसी छ, इलिगल जतिलाई हटाउने भन्ने। स्वयं अमेरिकाको लागि चाहिँ यो चाहिँ अब राम्रो पक्ष हो, किनभने उनीहरूको लागि चाहिँ त्यहाँ इलिगलहरू हटिसकेपछि अब लिगली रूपमा बसेको मान्छेको लागि मात्रै अब इम्प्लोइमेन्ट क्रिएसनदेखि लिएर हरेक चिजमा उनीहरूले बेनिफिट देखेका छन्। उहाँहरू जो फर्केर आउनुभएको छ नेपालीहरू, उहाँहरूले अब आफ्नै देशमा देशको महत्त्व पक्कै पनि अरू हामी यहाँ नेपालमा बसेका अन्यले पनि आफ्नो देशको महत्त्व चाहिँ पक्कै पनि अब बुझ्न सक्छौँ र अन्तिममा जे जति भने पनि आफ्नै देश नै महत्त्वपूर्ण हुन्छ र यही देशमा केही न केही गर्न सकिन्छ भने सक्दो पहिलो प्राथमिकता यहीँ नै केही गर्न बेटर हुन्छ। अब जानै पर्यो भने पनि तपाईँले लिगल्ली बाटोमा मात्रै जानुपर्ने हुन्छ। अब पनि नबुझेर विभिन्न फ्रड मान्छे वा फ्रड च्यानलबाट तपाईँ चाहिँ युएसए इन्ट्री वा कुनै पनि देश इन्ट्री चाहिँ गर्नु हुँदैन। यसबाट हामीले ठुलो पाठ सिक्नुपर्छ। भोलि अमेरिकामा भएको जस्तो अन्य युरोपियन कन्ट्री वा युके, अस्ट्रेलिया जहाँ पनि हुनसक्छ यी कुराहरू। त्यही भएर तपाईँहरूले सक्दो लिगलकै बाटो अप्नाउनु होला। सकेसम्म आफ्नै देशमा नै केही गर्दाखेरि बेटर हुन्छ। यहाँको समयको लागि धन्यवाद। नमस्ते।